नमस्ते, welcome to my YouTube channel Kibina Magar. तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ। उताको मान्छेहरू तर्स्यो क्या। अनि सधैँको जसरी तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ। अनि आज चाहिँ फ्राइडे, सबै बच्चाहरू स्कुल गइसक्यो होइन। देविका नि स्कुल गयो अनि हाम्रो मान्नु पनि स्कुल गइसक्नु भएको छ। अनि आज चाहिँ अब तपाईँहरूले धेरै जस्तो बुहारीलाई चाहिँ किन रेड कलर नलाइदिएको ए भन्दै यस्तो कमेन्ट गरिराख्नु भएको थियो। अनि त्यही भएर अब तपाईँहरूको कमेन्टलाई पनि यसो विचार पुर्याउनु पर्यो होइन। हुन त म कमेन्टमा जाने मान्छे त होइन, तर पनि अब त्यो चाहिँ एकदमै राम्रो कमेन्ट भएको भएर चाहिँ आज मैले कान्छीलाई, मेरो प्यारी कान्छी बुहारी बहिनी सबै थोक बहिनीलाई चाहिँ अब मैले चाहिँ अब यस्तो ब्युटिफुल बनाउनेवाला छु होइन। अब मलाई खासै मेकअप गर्दिन त आउँदैन होइन, तर मैले चाहिँ आजभोलि अलिअलि के पछि के लगाउने, के पछि के लगाउने भनेर अलिअलि सिकेको छु क्या। बहिनीहरूलाई काम लाग्दो रहेछ अनि मलाई नि कहिलेकाहीँ कतै जाँदा यसो काम लाग्दो रहेछ। अनि यता चाहिँ याम्दी मुनि चाहिँ यस्तो, के अरे सरी, यो बन्जी जम्पको मुनि चाहिँ कस्तो राम्रो लोकेसन छ कि। अनि कति धेरै दिन भयो नगएको, मलाई त्यता घुम्न चाहिँ एकदम मनपर्छ, अरू बेलामा पनि जाने गर्थेँ। आज चाहिँ हामी त्यहाँको लोकेसन पारेर यस्तो दामी दामी फोटो खिच्नेवाला छौँ है। अनि मेरो कान्छीलाई चाहिँ कस्तो देख्यो रेड कलरको सारीमा, सबैजनाले कमेन्ट गरिदिनु होला। ओके, let's go. अब भने कान्छीलाई म रेडी बनाउन गइरहेको छु। मैले गरिदिएको मेकअप कस्तो लाग्यो कमेन्ट गर्नुहोस् ल। उसले चाहिँ नाक कोट्याउँदै आइरहेको छ होइन। अनि अब भर्खरै भात खाएको, दाँत चाहिँ धन्न कोट्याएन किनकि ब्रस गरिसकेको छ। अब म उसलाई चाहिँ राम्री बनाउनेवाला छु। ल कम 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 ल। ल। आज रेड कलरको ड्रेसअपमा, तिमी चाहिँ पिङ्क कलरको ड्रेस। ओहो, कोही फेरि आफै उ हेर्दै गर्दै बस्दै। छाड अब कान्छीको पालो। छाड छाड छाड।
धेरै डलेर मरेछु क्या हो।
राम्रै देखिरहेछ।
होइन, यो कपाल डल्लो पराइदिउ।
यो कपाल त किन यस्तो सेतो? डल्लो पाराइदेऊ त। अबि सरी, छुट्टो कति लामो आयो।
खोइलो।
होइन।
होइन।
कोहीलाई के को आतुरी, कोहीलाई के को आतुरी भनेको यही हो। कोहीलाई फेरि काखमा नबसी नहुने। ल अब खै अलिअलि पिट्नुपर्छ सुरुमा। यो नयाँ टिप्स हो। तरिकाले मेकअप गर्ने स्टाइल हो यो। अलिअलि राम्री होइन। अब म सबैभन्दा पहिला
राम्री भन्दा भन्दै भुत्ली जस्तो बनाइदिए।
यो चाहिँ अब हाम्रो घरमा चाहिँ कुकुरहरू छन्, कुकुरबाट भएको उत्पादन। यो चाहिँ अब कुकुरको पिसाब होइन, अलिअलि यो एकदम राम्रो हुन्छ।
आची, दिदी छ्या।
यो चाहिँ सुरुमा लगाउने हो, यसलाई भन्छन् कुकु टोनर। के अरे?
कुकुर टोनर।
यसलाई चाहिँ भन्छन् कुकुरको यो पिसाबबाट बनेको भएर यसलाई भन्छ कुकु टोनर।
भन्छ।
कुकुर टोनर।
केबाट बनेको रे भाउजू?
कुकुर टोनर बनेको।
ल अब हामी सबैभन्दा पहिला चाहिँ कुकु टोनरबाट हामीले सुरु गऱ्यौँ।
गऱ्यौँ।
अब कान्छीले चाहिँ सुरुमा कोको टोनर लायो। कचेरा ला, कचेरा किन नफालेको?
आज दुई तिनचोटि मुख धोइसक्यो, अझै पनि गएन है यो मुखलाई।
अब हामीले सुरुमा अब कुकु टोनर चाहिँ अलि धेरै लाउनुपर्छ, उसले सोसिरहेको छ होइन, उसको फेसले चाहिँ। सुरुमा चाहिँ यसरी कुकु टोनर लाउनुपर्छ। अनि यसरी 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 मसाज गर्नुपर्छ।
चोलो अलि यसरी तान त। हो, त्यसो बनाउ त।
आमाको हो कि यो चोलो कि, अनि त्यही भएर उसलाई नि सानो भयो, मलाई नि सानो भयो। हाम्रो आमा चाहिँ कति पातलो हुनुहुँदो रहेछ क्या।
पातलो हुनुहुन्छ।
कुकु टोनर लायौँ होइन। अनि यो उसको फेरि बेला बेलामा गोजेर निस्किन्छ क्या, त्यो अस्ति त प्वाक्कै गोजेर निस्केको थियो क्या। अलिक मजाले गोजेर फाल ल बिहान उठेर।
कस्तो भने रुगा लागेको छ, त्यसै सन्चो छैन क्या।
अब कुकु टोनर पछि हामी लाउँदैछौँ।
के लाउँदैछौँ?
सेरुम।
सेरुम?
यो सेरुम चाहिँ बनेको, यो सेरुम चाहिँ अब हाम्रो घरमा तल कुखुरा छ, कुखुराको बोसोलाई अब पगालेर बनेको।
बनाएको।
यसको नाम चाहिँ कुसेरुम।
होइन कि सबै कुखुरा कुखुराको मात्रै छन् र।
कुखुरा सेरुम नभए।
हाम्रो घरमा त्यही त्यही छ नि त, त्यही भएर हाम्रो घरमा चाहिँ अब यस्तो राम्रो राम्रो उत्पादन छ कि हेर्नु। अब अहिले कुकु सेरुमले, कुकु टोनरले कति राम्रो बनाउँछ अहिले हेर।
अलिकति मान्छेहरूले पनि त्यस्तै कुकुर सेरम र कुखुरा सेरम लाला।
छ्या।
राम्री बन्यो भने त लान्छ, लगाइहाल्छ नि। ल यसरी पिट्नुपर्छ क्या यो चाहिँ।
कति राम्रा हुन् कि गाला।
गाला चाहिँ राम्रो छन्। ए आमा।
नाक चाहिँ
नाक चाहिँ पिज्जेको छ।
ल।
ल मैले चाहिँ अब होइन कान्छीलाई चाहिँ वाउ ब्युटिफुल कान्छी। अब कान्छी यस्तो राम्रो बन्छ कि, यस्तो राम्रो बन्छ कि होइन।
पक्लक्कै ढल्ने खालको हेर्दा पनि पक्लक्कै ढल्ने
आफ्ना नि ढल्छु, हेर्दा नि पक्लक्कै ढल्ने खालको रे। कसरी सानो
हेर्दा नि पक्लक्कै खाएर ढल्ने क्या।
को ढल्ने नि?
पक्लक्कै ढल्ने खालको।
को अब केटी मान्छे ढल्दैन, केटा नै ढल्ने।
आची।
ल है, आज कान्छीलाई म केटाहरू चाहिँ देख्ने बित्तिकै, कान्छीलाई देख्ने बित्तिकै पुग्लुक ढल्ने खालको होइन कान्छी?
ढल्ने। तिमी ढल्दैन क्यारे मलाई देखेर अब त्यो केटा नै ढल्ने त होला नि।
ढल्छ नि जस्तो आज साँच्चीकै ढल्न नि।
कान्छीलाई देख्ने बित्तिकै होइन कान्छी पुग्लो
कै ढल्ने।
पुग्लो के
पुग्लुकै ढलेर नि फुटी फुटी खेल्छन् कि क्या हो?
कहाँको फुटी फुटी खेल्ने तिमीहरू ढल।
कान्छी तिमी किन यति राम्री भन्दै।
पुग्लुक्क ढल्ने होला होइन सानो? माइजू यहाँ हेर्न आउनु न हाम्रो कान्छीलाई। यहाँ आउनु न, कस्तो देख्दैछ भनेर।
No, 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 no.
होइन
ल हेर्नु, राम्रो देखेछ कि देखेको छैन?
यसले मलाई होइन नहेरी नहेरी बनाइदिएको मेकअप।
ल हेर, अब कसलाई ढाल्ने रे?
कसलाई ढाल्ने रे?
कसलाई ढाल्ने भन्थ्यौ रे?
मान्छेलाई ढाल्नु भने
अब चाहिँ पक्का ढाल्छौ।
हिजोको भुट
ल
有人，
finally कान्छीको मेकअप सकियो, अब साडी लाउन बाँकी छ।
म त यस्तो लान्न।
अब केटा त लाइन लागेर ढल्छन् अब पक्लक पक्लक।
लाइन लाएर होइन भुत जस्तो।
अब साडी लाउने ल सानो, सानो कान्छी साडी लगाऊँ ल, अब लगाऊँ के?
गाजल लाउँदा म थाक्यो अनि त्यो उसहरू लाउँदा अँ लान्न
खै त हेर त
म यत्तिकै जान्छु।
के हो त नि यतिकै कहिलेकाहीँ त फरक उसमा नि लुक्समा नि हिँड्नुपर्छ क्या मान्छे।
कस्तो राम्रो देखेछ अनि आमा नि के
सधैँ सधैँ एउटै फेसमा एउटै उसमा को के हिँड्छ कहिले काहीँ त फरक लुक्समा
अब कि राम्रै भयो भने हेर्ने हो कि यस्तै भयो भने हेर्ने हो होइन?
हेर्ने हो केटाले। अँ
जसरी नि तिमीलाई हेरे त बोकेर जोले नि,
ढले त म तिमीलाई हेरेर अनि
अनि अघि ढल्ने भने होइन।
यस्तोमा त ढल्नु नि परेन, झन्
ढलिहाल्छ, जसेर त ढल्ने हो त नि, राम्रो देखेर त को ढल्छ नि
अब मलाई सुरुमा ढल्नेवाला मेकअप गरिदिनु भन्ने को हो?
उही नि हो।
अनि अब मलाई देखेर ढलुन् भनेको थियो के अरे, अनि म त यसो सोचेँ कसरी बनाइदिने होला ढल्नेवाला भनेर, अनि ढल्नेवाला बनाइदिएको।
तर्सेर भाग्छ। यसलाई त बेस भएर ढल्छ होइन, त्यो अर्कै खालको ढल्छ क्या दिदी,
कस्तो खालको?
कोमामै पुग्ने खालको ढल्छ क्या ढलेपछि।
अब चाहिँ कान्छीको चाहिँ मेकअप रेडी भइसक्यो है। अब चाहिँ म उसलाई अब जादु मन्तर गरेर छु गरेर राम्रो मेकअप गरिदिन्छु। अब अगाडिको मेकअप चाहिँ मन परेन रे, अब चाहिँ खतरावाला राम्रैवाला मेकअप गरिदिन्छु ल। 1 2 3 छु। साथीहरू अब चाहिँ हामी रेडी भइसक्यौँ कि, अनि हामीले चाहिँ ब्लाउज र अनि पेटीकोट चाहिँ भित्रै लगाइसकेछौँ। अनि हामी चाहिँ अब अलिअलि कपडाहरू चाहिँ बोकेर गइरहेको छौँ। अब साडी लगाएर चाहिँ अब त्यहाँ अलि उकालो ओह्रालोको बाटो छ नि त, त्यही भएर चाहिँ हामीले हल्का मेकअप सेकअप चाहिँ गऱ्यौँ होइन। अनि त्यस पछाडि साडी चाहिँ वहीँ लगाएर फोटो खिच्ने भनेर चाहिँ अब हामी बन्जी जम्पको मुनि जाँदैछौँ। हेर्नु न यहाँ भक्कु चाहिँ पुरा कुइकिरहेको छ कि, अनि ऊ त ठुलो छ, घर हेर्नु पऱ्यो नि त। भक्कु तिमी घर हेर्ने हो, तिमी घर हेरेर बस है ल। तिमी त घर हेर्ने हो नि, ज्ञानी मान्छे हो मेरो भक्कु त। बस ल, बाबासँग बस है। Welcome to height group. यहाँनिर चाहिँ अब हजुरहरूले बन्जी जम्पको नजिकै तपाईँहरूले चाहिँ बन्जी जम्प गर्न सक्नुहुन्छ।
होइन।
आमा चाहिँ बुहारी जसै खन्।
हाम फाल्न चाहिँ सक्ने होइन कि यहाँ नजिकै बन्जी जम्प छ साथीहरू।
वाह
हामीलाई चाहिँ कस्तो डर लाग्छ कि, तर कहाँ कहाँबाट उ त्यहाँ ऊ लन्डिराखन्, झुन्डिराख।
लन्डिराख्नु।
वाउ, होइन म भएको त त्यही हो यो भएर
अरे हातमा अझ क्यामेरा नि बे,
अलि तल जानु पर्ने
अन्त
डेन्जर हो।
ए भगवान्, कसरी सकेको है उडो मन्टो लाएर बोल्न पनि।
अलि तल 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 जाँदैछ होइन।
ए भगवान्,
ऊ त्यहाँ बस्ने ठाउँ छ नि त। लिएर राख्नु कि के लिएर राख्नु त?
के को आन्द्रा हो र?
ऊ आन्द्रा रेल लेख्नु त त्यहाँ।
टोपी माथि कसै
बाबु बाबु आऊ,
उद्धार हुँदैछ पालै पालो यिनीहरूको। यो
के करायो भनेको त उहाँ सरङकोटबाट आएका हुन् कि यिनीहरू? अँ ऊ उहाँ पुग्छन्। आमामामामामा, ओ सारा रा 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 रा, वाउ, के करायो के करायो भनेको त उहाँ माथिबाट पो चुइयो यो तारमा मान्छे आइपुगेको रहेछ हौ। कति मजा आयो होला। खेल्नेलाई त मजा आउँछ नि, तिमीहरू जस्तो डरछेरुवालाई पो भनौँ भने मलाई पनि डर लाग्छ। होइन, लोकेसनमा चाहिँ हामी आइपुगेको छौँ। यहाँनिर चाहिँ हामी भिडियो बनाउनेवाला छौँ। अनि यहाँ बनाउँछौँ एउटा, अनि एउटा चाहिँ ऊ त्यहाँ पर बनाउँछौँ। अनि हामीले चाहिँ अब लुगाहरू चेन्ज गर्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ अलिकति सुरक्षित ठाउँ हामीलाई चाहिन्छ। अब कान्छी र मेरो चाहिँ एउटा टिकटक भिडियो जान्छ। ए अब चाहिँ हामी एउटा टिकटक भिडियोको लागि डान्स प्र्याक्टिस गर्दैछौँ।
गर्दैछौँ।
ल गीत लगाइदियो त सानो, यसरी यसो नि यस्तै गर्ने ल।
नाच्न चाहिँ फेरि कस्तो आउने
लामो रहेछ।
लौ लौ होइन
ल यसरी गर्ने ल। ल फाइनली हाम्रो सुटिङ, हाम्रो टिकटक भिडियो पनि रेडी।
लौ नाच्दा नाच्दा लटपटाएर मर्लान् के।
यो कसको कट्टु हो कि के हो कि, घिन लाग्ने कट्टुै रहेछ यो। फालौँ त, यो हाम्रो एकदम भिलेन बन्न आयो कि यो के भन्छ अरे थ्यात्तेरी। ए यो कसको कट्टु हो?
गजब बेइज्जती है।
यो कट्टु चिन्नु हुनेले चाँडोभन्दा चाँडो सम्पर्क गर्नु होला। यामदीको झोलुङ्गे पुलको ठ्याक्कै झोलुङ्गे पुलको होइन।
कति
यो केटाहरू त स्विमिङ खेल्दै कट्टु छोड्दै जाँदै गर्दा रहेछन् कि के हो। यहाँ त कट्टुको पुरै आमामामा, यस्तो तालले कट्टु नछोड न हो भाइहरू, छ्यात्तेरी यस्तो
भाइ हुन् कि दाइ हुन् कि
प्रदूषण हुन्छ नि। हेर त आमामामा, ल हेर कट्टु कलेक्सन यहाँ, ए यहाँ पनि।
दिदी कट्टु कलेक्सन
ए रामा, के गरे हो यो भने के? यस्तो राम्रो सुन्दर ठाउँमा हेर्नु, यति राम्रो हरियो पानीको दह, यति राम्रो स्विमिङ पुल, ए के अरे राम्रो बन्जी जम्प, यति राम्रो होटल छ। अनि तपाईँहरूले आएर यसरी आफ्नो भित्री लगाएको यस्तो कट्टु यसरी फालेर हुन्छ? तत्तेरी हामी चाहिँ बन्जी जम्प हामी जहाँ कति राम्रो सुन्दर ठाउँ भन्ने, तपाईँहरूले चाहिँ कट्टु कलेक्सन यहाँनिर यसरी छोडिदिने, यो भएनै भएन। यो हरि श्याम राम कृष्ण बहादुर के के हो यो, कसको हो है, कसको हो? रामप्रसाद, हरिप्रसाद, अब के के हो, मनोज, बुद्धि प्रसाद, कसको हो यो कट्टु? आफ्नो आफ्नो कट्टु उठाएर लैजानु होला त। तेरि यस्तो तालले अनि पुरा यस्तो राम्रो ठाउँमा अनि कट्टुको कलेक्सन राखिदिएर हुन्छ त?
भएन है भएन।
के कसो हो कि तिम्रो हो एउटा
कहाँ मैले त्यस्तो कट्टु लाउनु हौ। ल
कि तिम्रो
मेरो त झन् छिछि त्यस्तो किन लाने, कट्टु लान्छु होला।
ठुल्ठुलै छ।
हुन पनि सक्छ यिनको।
त्यस्तो लाला जस्तो लाग्छ तिमीलाई।
साथीहरू, अब चाहिँ हामी यहाँ साडी लगाउँछौँ होइन, साडी लगाएर कान्छीको फोटोसुट गरिदिन्छौँ सबैभन्दा पहिला, अनि त्यस पछाडि हाम्रो आफ्नो पनि फोटोसुट गर्छौँ। कि तपाईँहरूलाई चाहिँ अब मैले चाहिँ मेरो कान्छीलाई चाहिँ रेड साडीमा होइन यस्तो राम्री बनाएर सजाएको छु कि गुडिया जस्तै देखिरहेको छ। अनि तपाईँहरू पनि हेर्न एकदमै एक्साइटेड हुनुहुन्छ होला। म चाहिँ कान्छीलाई देखाउँछु ल। Are you ready? Okay, ल तपाईँहरू सबैजनालाई चाहिँ कस्तो देखियो होला कान्छीलाई रेड कलरको साडीमा होइन। अनि त्यस पछाडि एकदम हेर्न इच्छुक भइराख्नु भएको छ होला। मैले चाहिँ आज मेरो प्यारी कान्छीलाई यस्तो राम्री बनाएर सजाएको छु कि अब तपाईँहरूले चाहिँ ब्युटिफुल ब्युटिफुल कमेन्ट गर्नुहोस् ल। I mean कस्तो देखेको छ भनेर चाहिँ कमेन्ट गर्नु होला। ल 1 2 3 गो।
मैं कहता आंखों की देखी, तू कहता कागज की लेखी, तेरा मेरा मनवा एक कैसे हो।
स्टाइलमै हुनुपर्छ कि 1 2 तलबाट
यसरी हो नि कि यसरी?
तलै बाह्र हो क्या?
1 2 3 गो।
आमा सक्यो त।
मेरो बुढालाई देखाउँछु, हेर्नु यहाँ उसले मलाई कसरी घुमायो। गाउँको ढेँडो खाएको पो हो त नि भाइ। ए के अरे मिठो नमिठो गाउँको है। ए के को मोमो खाने र चाउमिन खाने सक्दैनन् कि उसँग।
सक्दैन।
ए म त छक्कै परेँ भाइ। साथीहरू दौडिने यसो कान्छी र म चाहिँ दौडिँदै थियौँ कि कान्छीको आँखाले चाहिँ ए कान्छीको त्यो बुढी औँलाले चाहिँ क्वाच्चै आँखाभित्र धन्नै म आज कानो भएको हेर्नु साथीहरू। म धन्नै मरिनँ। मेरो आँखाबाट चाहिँ यसरी आँसु बगिरहेको छ, रातो भएको छ कि थोरैले बाँच्यो मेरो नानी। ल भन त, तिमीहरूले पाल्थ्यौ?
पोछा लाएर गोबर सोरेर पनि पाल्थ्यौँ भन।
यिनीहरूले त मलाई कति हेला गर्थ्यो होला है म कानो भए त।
त्यस्तो किन गरौँला है?
खै मैले जस्तो बरु म यिनीहरू कानो भयो भने मैले पाल्छु होला कि, म कानो भयो भने तिनीहरूले हेर्दैन होला।
त्यस्तो त गरेन। म घुस सोरेर भए पनि पाल्नु
पाल्यो घुस गरेर कसको घुस हुन जान्छौ?
हो कि
ला कानो बड्डी घरि के माग्छ घरि के माग्छ, कति छेउछेउ गर्दै बस्छ भन्दा हुन् मलाई त है। म फेरि कानै भयो नि बोलेको बोले गर्थ्यो होला। घरि घरि के चाहियो घरि
जाति काना त नभन्नु है।
झन् राजकुमारी बनाएर लिएर आएको कि राजकुमारीले त औँला कोचार्ने।
त्यो त समात्छु भनेर दिदी त यस्तो गरेर छल्नु भयो क्या। म चाहिँ कम्मरमा समातेर
आज मलाई रुन मन थिएन कि यो भ्लगमा, तर जबरजस्ती
रुन बनायो।
जबरजस्ती रुनी बनायो साथीहरू। यो रोए। अब घर गएर दबाई हाल्नुपर्छ साथीहरू। मेरो आँखा कोचियो कोचियो है, यस्तो डेन्जर भएको छ कि आँखा। स्पेसली हाम्रो स्यारोन बुटिक है, कान्छीलाई रेड कलरको साडी अनि उसलाई चाहिँ यो पिङ्क कलरको अनि मलाई नि यस्तो राम्रो पिङ्क कलरको साडी चाहिँ यस्तो राम्रो प्रोभाइड गर्नुभएको छ। अनि तपाईँहरूले पनि एकदम सस्तो सुलभ एकदमै राम्रो यस्तो खालको डिजाइन मनपर्छ भने चाहिँ हजुरहरूले यो के भन्छ कस्तो नाको कुमुदिनी होम्स गैरापाटनमा नजिकै स्यारोन बुटिकलाई सम्झिन चाहनुहुन्छ, हाम्रो सम्झिन सक्नुहुन्छ। हाम्रो सृजना दिदीले चाहिँ यस्तो राम्रो राम्रो साडी बनाइदिनुहुन्छ अनि हामीलाई सधैँ सधैँ हो क्या यी एकदम सस्तो सस्तोमा मिलाएर होइन अनि बनाइदिनुहुन्छ। तपाईँहरूलाई यदि यो डिजाइन मन पर्यो भने चाहिँ तपाईँहरूले पनि यस्तै साडी बनाउन सक्नुहुन्छ है।
सक्नुहुन्छ।
कति राम्रो छ हेर्नु न, कस्तो राम्रोसँग भरिराख्नु भएको छ कि। अनि स्पेसली उसलाई र मलाई पैसा परे पनि उसको चाहिँ एकदमै फ्रीमा हो, कान्छीलाई माया गरेर। Thank you so much Sirjana दिदी, स्यारोन बुटिक, thank you.
ल फाइनली साथीहरू, हामीले चाहिँ भिडियो पनि बनायौँ होइन, अनि भ्लग पनि अब नर्मल जस्तो जस्तो जे जे आउँछ त्यही त्यही बनायौँ। अनि भोलि पर्सि चाहिँ एकदम धेरै मेमोरेबल हुन्छ यो कुराहरू चाहिँ, हामी बुढी भएपछि पनि हेर्न चाहिँ एकदमै मजा आउँछ क्या यो भिडियोजहरू चाहिँ पछि चाहिँ। अनि त्यही माथि तपाईँहरूले कति धेरै माया गरिदिनुहुन्छ है, अनि त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद।
धन्यवाद।
अनि मेरो चाहिँ अलिकति आँखा अघि त्यो रमाइलो गर्ने क्रममा क्वाच्च घोचेको कारणले मेरो आँखा चाहिँ अलिक रातो रातो भएर चाहिँ अलि धेरै बेर हामी यहाँ बस्न सकेनौँ, किनकि मलाई एकदमै आँखा पोलिरहेको छ। अब दबाई हाल्छु होला घर गएर। अनि जतिजनाले हाम्रो भ्लग हेर्नुभएको छ उहाँहरू सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
अनि आज मेरो प्यारो बहिनी गाउँ जाँदैछ है, मलाई कस्तो नरमाइलो लागिरहेको छ।
मलाई पनि लाग्यो नरमाइलो त।
के जान मन त छैन है, के गर्नु, घरमा बाबा आमाले फोन गरेर बोलाएको बोलाइ हुनुहुन्छ। अनि त्यसपछि आज हाम्रो कान्छीलाई चाहिँ कस्तो देखेको छ सबैजनाले, राम्री देखेछ कि रेड कलरमा चाहिँ अब सबैजनाले रेड कलरमा हेर्न चाहनु भएको थियो।
नराम्रो देखायो भए कमेन्ट गरिदिनु, राम्रो देखाएछ भने कमेन्ट गरिदिनु, राम्रो र नराम्रो भनिदिनु होला।
अनि भनिदिनु होला, भनिदिनु भएन भने म लठी लिएर पिट्छु होला।
पिट्न आउँछु।
अनि कान्छीलाई चाहिँ एकदम रेड कलरमा हेर्न चाहनु भएको थियो, अनि आज हामीले रेड कलरमा कान्छीलाई सजायौँ है। अनि त्यही भएर अब उसलाई कस्तो देखेको छ ब्युटिफुल ब्युटिफुल कमेन्ट गरिदिनु होला। यति भन्दै हजुरहरूलाई चाहिँ अब बन्जी जम्प गर्न मन लाग्यो भने चाहिँ यहाँ बन्जी जम्प गर्न आउन सक्नुहुन्छ। अनि भिडियो फोटोसुटको लागि चाहिँ यो ठाउँ एकदमै राम्रो छ, त्यही बन्जी जम्पको तलपट्टि हो है यसो। अनि यहाँ नजिकै अब तपाईँलाई चिया खान मन लाग्यो भने यहाँ होटेल पनि नजिकै छ। अनि एकदमै रमाइलो वातावरण छ कि है, हरिचोकबाट अलि माथि आउनुभयो भने त यो ठाउँ आइहाल्छ। अनि जतिजनाले आज हाम्रो ब्लग हेर्नुभएको छ उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।